My health guide, medical वा क्लिनिकल कुरा सबैले बुझ्ने भाषामा। चाहे रहरले, शौकले वा बाध्यताले, जेसुकै कारणले भए पनि यदि तपाईसँग चस्मा छ, चस्मा लगाउनुहुन्छ भने पक्कै पनि तपाईले यो चाहनुहुन्छ कि तपाईको चस्मा राम्रो अवस्थामा रहोस् अनि लामो समयसम्म टिकोस्। र चस्माको फ्रेम बाङ्गिने अथवा भाँचिने गर्नु वा चस्मा खस्नु, सिसा कोरिनु, सिसा फुट्नु आदि भनेको चस्मा प्रयोग गर्ने व्यक्तिहरूको लागि बारम्बार भोगिरहनु पर्ने साझा समस्या हो। त्यसैले यदि तपाईसँग चस्मा छ, चस्मा लगाउनुहुन्छ भने यो भिडियो तपाईकै लागि हो। अन्त्यसम्म ध्यान दिएर हेर्नुहोला। साथीहरू नमस्कार, my health guide च्यानलमा स्वागत छ। मेडिकल वा क्लिनिकल फिल्डको तपाईले नजानी नहुने विभिन्न विषयहरूलाई तपाईले बुझ्ने भाषामा हेर्न र सुन्न चाहनुहुन्छ भने यो च्यानललाई अवश्य सब्स्क्राइब गर्नुहोला। सबैभन्दा पहिले चस्मा फुकाल्ने र लगाउने सही तरिका। एउटा हातले यसरी फुकाउनु वा लगाउनुमा हेर्दाखेरि त बडो स्टाइलिस देखिएला, तर तपाईले विचार गर्नुहोस् कि जब एउटा हातले फुकाल्नु वा लगाउनुहुन्छ चस्माको यो भाग र जोर्नीमा बढी बल पर्छ र यही तरिका पटक पटक जब तपाईले अपनाउनुहुन्छ चस्माको एलाइनमेन्ट पनि बिग्रिन्छ, साथै त्यो भाग कमजोर हुँदै छिट्टै भाँचिन जान्छ। त्यसैले चस्मा खोल्न र लगाउनु पर्दा जहिले पनि दुई हातले समातेर यसरी। चस्मा सफा गर्न जहिले पनि माइक्रोफाइबर कपडा प्रयोग गर्नु उपयुक्त हुन्छ। यस्तो कपडामा धुलोको कणहरू आकर्षित गर्ने र सोहोरेर फाल्ने गुण हुन्छ। चस्मा पुस्ने यो कपडा चस्मा किन्ने बेलामा नै सँगै लिने गर्नुहोला। सर्ट, टी-सर्ट, साडीको सबको वा कुर्ताको सलले अथवा घरमा भएको अन्य कुनै कपडाले चस्मा सफा गर्नु भनेको लेन्स अर्थात् चस्माको सिसाको आयु घटाउनु हो। यहाँनिर अत्यन्तै महत्त्वपूर्ण कुरा, चस्मालाई सुक्खा अवस्थामा पुस्दा सिसामा रहेको धुलोको ससानो कणले सिसा कोतरिने भएको हुनाले पानी वा लेन्स क्लिनरले ओसिलो बनाएपछि मात्र माइक्रोफाइबर कपडाले पुस्नुहोला। चस्मा सफा गर्नको लागि चाहिने अर्को महत्त्वपूर्ण सामान हो लेन्स क्लिनर। यो पनि चस्मा किन्ने बेलामा नै सँगै लिने गर्नुहोला। जब जब चस्मामा धुलो वा अन्य फोहोरहरू टाँसिन्छ, तेल वा अन्य झोलिलो कुराको छिटा पर्छ, चस्माको सिसामा केही दाग जस्तो देखिन्छ, यसले स्प्रे गरेर माइक्रोफाइबर कपडाले सफा गर्नुहोला। लेन्स स्प्रे प्रयोग गर्दा अगाडि र पछाडि दुवैतर्फ स्प्रे गरेर माइक्रोफाइबर कपडाले एउटै दिशातर्फ यसरी सफा गर्नुहोला। यदि कपडालाई गोलो गोलो गरेर यसरी घुमाउनु भयो भने त्यहाँ रहेको धुलोको कणहरू सिसामै दलिएको दलियै भएर र कोतरिएर सिसा खराब हुन जान्छ। त्यसैले ध्यान दिनुहोस्, पुस्दा जहिले पनि एउटै दिशातर्फ मात्र। यहाँनिर अत्यन्तै महत्त्वपूर्ण कुरा, चस्मालाई सफा गर्दा कुनै पनि सेनिटाइजर वा कोलिन प्रयोग गर्न हुँदैन। यसले चस्माको कोटिङहरू ड्यामेज गराइदिन्छ। सिसा सफा गर्ने तरिकापछि अब चस्मामा रहेको नोज प्याड अर्थात् नाकको डाँडीमा चस्मा अडिने प्याड समेत पटक पटक फोहोर भइरहन्छ पसिना वा मैल आदिले गर्दा। यसलाई सफा गर्नको लागि एउटा भाँडोमा मनतातो पानी लिने, त्यसमा बेबी स्याम्पू अलिकति हाल्ने र चस्मा 2-3 मिनट डुबाउने अनि टुथब्रसले बिस्तारै नोज प्याडमा रगड्दै यसरी सफा गर्ने, चस्माको फ्रेम र सिसालाई सपोर्ट गरेर। अब सफा पानीले पुरै चस्मालाई राम्ररी पखाल्ने। यहाँनिर दुईटा कुरा ख्याल गर्नुहोला। पहिलो, पानी मनतातो नै हुनुपर्छ, धेरै तातोले चस्मालाई बिगार्छ। अनि दोस्रो, टुथब्रसले नोज प्याडमा मात्रै घोट्ने, सिसामा होइन। चस्मा सफा गर्ने तरिका पछि अब हामी जान्दछौँ कि फ्रेमको एलाइनमेन्ट कस्तो हुनुपर्छ र कसरी चेक गर्ने।
यसको लागि सम्म अर्थात् बराबर सर्फेस भएको टेबल माथि यसरी चस्मा राखिदिनुहोस् र हेर्नुहोस्, यसको चारैवटा पोइन्टले टेबलमा छोएको हुनुपर्छ। भएन भने के हुन्छ? तपाईलाई देख्नमा समस्या हुन सक्छ। लामो समयसम्म बाङ्गो चस्मा लगाउनु भयो भने आँखाको पावर र चस्माको पावर नमिलेर आँसु आउने, टाउको दुख्नेका साथै आँखा झन्झन बिग्रिँदै जान सक्छ। तपाई आफैलाई पनि असजिलो महसुस हुन्छ अनि अरूले तपाईको अनुहारमा हेर्दा फरक खालको वा नराम्रो देखिन्छ। यदि यस्तो छैन, यसको चारवटै पोइन्टले टेबलमा छोएको छैन भने यसलाई मर्मत गराउन आवश्यक छ भन्ने कुरा बुझ्नुपर्छ। यसका लागि नजिकमा रहेको चस्मा बनाउने ठाउँमा लगेर बनाउन सक्नुहुन्छ। आफैले सोझ्याउन थाल्नुभयो भने आवश्यक औजारहरू तपाईसँग नभएको कारणले त्यो चस्मा भाँचिन सक्छ। चस्मालाई राख्नु पर्दा सर्टको पकेटमा या ब्यागमा डाइरेक्ट खाली चस्मा मात्रै कहिल्यै पनि झुक्किएर पनि नराख्नुहोला। यसले सिसा बिग्रिने र कोतरिने हुन्छ। जहिले पनि चस्मा राख्दा पहिला यसको बट्टामा यसरी राखिसकेपछि अनि मात्र ब्याग वा पकेटमा राख्नुहोला। आफ्नो चस्मालाई फुकालेर कुर्सी या सोफामा, बेडमा, किताबमा कहिले पनि र झुक्किएर पनि नराख्नुहोला। आफ्नो चस्मालाई कपालमा अथवा अगाडि छातीमा सिउरिने काम कहिले नगर्नुहोला। यो चस्मा हो, गहना होइन। यस्तो ठाउँमा सिउरिँदा घाम, पानी र धुलोको कणले चस्मालाई क्षति पुर्याउँछ। आफ्नो चस्मा गाडीको ड्यासबोर्डमा अथवा स्कुटरको डिक्कीमा राख्ने र त्यहीँ छोड्ने, बिर्सिने बानी धेरैजसो व्यक्तिको हुन्छ। चस्माको लागि यो अत्यन्तै घातक हुन्छ। पार्क गर्दा गाडीभित्र अत्यधिक हिट उत्पन्न हुन्छ, जसले गर्दा चस्माको कोटिङहरू त ड्यामेज हुन्छ नै, साथै ड्राइभ गर्दा घद्रा घुद्रुकले चस्मा कोरिएर काम नलाग्ने हुन्छ। यस्तो कहिल्यै नगर्नुहोला। टेबलमा राख्दाको सही तरिका यसरी होइन, यसरी होइन, यसरी पनि होइन, यसरी राख्नुहोस्। साथीहरू, आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो भनेर कमेन्ट गरेर हामीलाई थाहा दिनुहोला। मन परेमा लाइक बटनमा टच गर्नुहोला र आफ्ना सम्पर्कका सबै व्यक्तिहरूलाई भिडियो सेयर गर्नुहोला। आगामी भिडियोमा तपाईको स्वास्थ्यसँग सम्बन्धित यस्तै ज्ञानवर्धक सामग्रीका साथ भेट्नेछु। तपाई र तपाईको परिवार स्वस्थ र खुसी रहनुहोस् र अरूलाई पनि स्वस्थ र खुसी रहन प्रेरित गर्नुहोस्। धन्यवाद।